Hi guys, welcome back to our channel Nayomi Diaries. आज चाहिँ म जानेवाला छु सलोनमा गएर चाहिँ I had to do something with my brows, eyebrows. हेर्नुहोस् मेरो eyebrows, it's like very very, it's not thick, it's very thin and very minimal eyebrows I have. राइनी पऱ्यो नि त के गर्नु। अनि त्यो पनि होइन कुरा, के भन्दाखेरि चाहिँ मैले एक खेप चाहिँ what I did is मैले एउटा पार्लरमा गएर फेरि चाहिँ पहिला भनौँ न 10-11 years back भनौँ न, त्यहाँ गएर चाहिँ मैले यो थ्रेडिङ, मेरो एकदमै राम्रो सेप थियो नि त। सो मैले थ्रेडिङ गर्दाखेरि चाहिँ I don't know कस्तो हात थियो, त्यहाँदेखि चाहिँ मेरो यो बिचको चाहिँ एकदमै हेर्नुहोस् है ब्ल्याङ्क भइरहेको छ, ब्ल्याङ्क हो यो एरिया हो। So I'm gonna do today guys, म भनिदिइहाल्छु तपाईँहरूलाई पनि म के गर्नु गइरहेको छु भन्दाखेरि, अब आइब्राउज भन्दाखेरि तपाईँहरूले अज्युम गरिसक्नुभयो होला के गर्नु गइरहेको छु भनेर। सो आइब्राउज भन्दाखेरि चाहिँ I'm gonna do today and I'm really much excited. I'm gonna do micro blading. Okay guys, microblading for the first time and I'm so excited to see how the result comes out. I don't know, I hope कि राम्रै आओस् अनि सुहाओस् मेरो फेसलाई भनेर आज चाहिँ म जान्दैछु। अनि कहाँ जान्दैछु त्यो तपाईँहरूलाई बादमा बताउँछु। र मैले एकदमै पुरै के अरे what I did is like पुरै मैले खोजेर हेरेर रिभ्युजहरू है उहाँहरूको वेबसाइटमा गएर या इन्स्टामा गएर सबै हेरेर मात्रै म त्यहाँ जान लागिरहेको छु आज। Because every time wherever I go this is my biggest problem guys, किनभने म चाहिँ यो चलाउँछु नि त वेट एन्ड वाइल्डको पाउडरमा छ, यो सक्नु आँटेको छ। सो यसले नै मेरो टाइम खान्छ तपाईँको बनाउँदाखेरि 10 मिनट हो, 10 मिनट टाइम खाँदाखेरि it's like really hectic for all the girls who doesn't have eyebrows. अनि उनीहरूलाई बनाउनु पर्छ है before leaving home, before leaving for duty, before leaving for market, before leaving for anything. उनीहरूको मेन प्रब्लम हुन्छ के हुन्छ आइब्राउज। सो त्यसको चाहिँ प्रब्लम सल्भ गर्नुको लागि चाहिँ I really want to get rid of it. अनि त्यसै कारणले गर्दाखेरि चाहिँ I want to go to the salon to fix this. So I hope you guys will like. कस्तो हुँदो रहेछ प्रोसिजर्सहरू म तपाईँहरूलाई देखाउनेवाला छु वान बाई वान, अनि कति लाग्दो रहेछ के लाग्दो रहेछ। दो मैले अलरेडी कन्सल्ट गरेछ, consult in the sense consult plus म पनि अलिकति चट्टु छु नि त। सो मैले अलरेडी इन्स्टामा मेसेज गरेर सबै बार्गेनिङ सार्गेनिङ गरेर म जाँदैछु। सो गाइज मैले मेरो आइब्राउज बनाइसकेँ अनि I think मलाई यस्तै सेप, I don't know, त्यहीँ गएर म डिसाइड गर्छु। उहाँहरूले भन्नुहुन्छ नि त मेरो फेसको shape according to my face सेपमा चाहिँ कस्तो खालको आइब्राउज आउँछ भनेर। सो अहिले चाहिँ म गर्दैछु मेरो आँखाको मेकअप। अनि मलाई चाहिँ यो माइक्रो ब्लेडिङ चाहिँ गर्नु पुरै टाइम मतलब इच्छा थियो नि त पहिल्यैदेखि, बट then यति साह्रो लास्ट इयर पनि I have tried है, तर I couldn't do it because of के हो money, because of money only. अरू त के प्रब्लम हुन्थ्यो पैसाले गर्दाखेरि, it was like really high हो, त्यसै कारणले गर्दाखेरि। सो यसपालि चाहिँ I got a good deal thankfully. अनि चाहिँ म गर्दैछु। अनि this is my own money guys by the way. So तपाईँलाई रिग्रेट पनि हुँदैन कि मैले मेरो बुढाको पैसा सकेँ भनेर, बट then आफै कमाउने छ भने त it's like good. त्यसै कारणले women have to be or should be independent. मलाई चाहिँ नेपाल, मैले चाहिँ खासै माइक्रो ब्लेडिङ चाहिँ मैले नेपालको हेरेको थिएँ नि त, एउटा धरानमा पनि रहेछ। अनि they have a way more cheaper price than अब यहाँ सिक्किम भनौँ न, सिक्किम मेबी अब अल ओभर इन्डिया होला, त्यहाँभन्दा चाहिँ एकदमै चिप प्राइसमा रहेछ। But then their work is also like यस्तो डिफाइन वर्क उनीहरूको। मैले के लाग्यो ब्रसमा यस्तो त हुन्छ त, यस्तो डिफाइन वर्कै उहाँहरूको। अनि मलाई चाहिँ एकदमै मन पऱ्यो नि त, कस्तो राम्रो थियो है। I wanted to go to Nepal, so त्यसको लागि चाहिँ मैले पर्खिनु पऱ्यो हो। त्यसै कारणले गर्दाखेरि अब फेरि यहाँबाट नेपाल जानु, फेरि आउनु, त्यो micro blading, it's not only micro blading, micro shading, त्यहाँ एकदमै राम्रो के केयर गर्दो रहेछ नि त, रिङ्कल्सको, तपाईँको मोल्स रिमुभल, धेरै प्रकारको होइन रहेछ नि त। जानु इच्छा थियो बट then अब जानु पाइनँ। So maybe next time, but this time अब नेपाल गएर आउनु खर्च हेर्दा, बस्नु खानु गर्दाखेरि चाहिँ it's like अब कति हुने रहेछ नि। त्यसै कारणले गर्दा गान्तोकमा त्यति पैसामा त म गान्तोकमा त बरु गरिहाल्छु, किन।
त्यो पनि त्यसो मलाई ट्राभलहरू पनि त्यस्तो I mean मनपर्छ, बट then त्यसको पर्टिकुलरली त्यसको लागि मात्रै चाहिँ I think मलाई वेस्ट अफ मनी लाग्यो। बरु घुम्नु जाँदा घुम्दै गऱ्यो भने it's like different things, but अहिलेको लागि चाहिँ I prefer Gangtok only. So it sharpen, यसले चाहिँ के इल्युजन गराउँछ भन्दा चाहिँ तपाईँको नोजलाई थेप्चे छ भने यसले चाहिँ सार्प इल्युजन क्रिएट गर्छ। So I think you are looking my nose sharp, sharp, sharp. See you guys in parlor or salon, whatever you call. Namnang जाने रोडको त्यहाँ रहेछ। सो गाइज, म आइपुगेँ फ्लिक्समा, फ्लिक, सरी फ्लिक।
सो गाइस, म चाहिँ सेलो आइसकेँ अनि नमिङ क्रिम हालिदिइरहनु भएको थियो मेरो परेलामा। So it will take 30 to 40 minutes अरे त्यो वर्क गर्नुको लागि चाहिँ। यो this is the first procedure guys. And then मैले तपाईँहरूलाई यहाँनिर प्राइसेसहरू पनि देखाइदिइरहेको छु है, कति कति के के रहेछ हेर्नुहोस् होला। एन्ड गाइज, उहाँको चाहिँ स्टाफहरू पनि एकदमै वेलकमिङ हो। So I'm drinking welcome tea, pink कलरमा थियो, I don't know के हो, मैले सोध्नु पनि बिर्सेछु एक्साइटेड भएर। अनि यहाँ चाहिँ नयमी पनि आइसक्यो, बहिनी लिनु जानुभएको थियो किनभने मैले नमिङ क्रिम लगाइरहेको थिएँ नि त, त्यसै कारणले गर्दा।
हाई हाई हाई, डान्स गर्यो, हाई डान्स गर्यो।
Yeah. Mama.
High गरिदिनुहोस् न सबैलाई, हाई गरिदिनुहोस्, हेलो।
सो अब चाहिँ मेरो हुँदैछ फाइनल सेसन गाइज।
दुख्नु त दुख्दैन रहेछ है, दुख्दैन।
अब चाहिँ मेरो यो प्लास्टिक निकालेर I think माइक्रोब्लेड गरिदिनुहुन्छ।
हाई नानी, high गरिदिनुहोस् न।
अनि I was nervous, not nervous, किनभने I knew that pain हुँदैन भनेर, बट let's see.
भएको र नभएको एउटै त छ मेरो,
दुखेन दुखेन नि होइन?
दुखेन। मान्छे पुरा डराउँदो रहेछ है दुख्छ भनेर, अन्त हुनु पनि काट्नु त काटेकै हो।
अलिक ठिक देख्छ कि यस्तो पुस्ता ठिकै रहेछ।
हुन्छ हुन्छ,
हल्का पोल्यो होला।
पोल्यो
यसको त्यो एन्टिबायोटिकले के अरे एन्टिब्याक्टेरियलले पोल्यो नि।
अनि guys, talking about my experience चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँको केही दुखेन है, तर पछि पछि चाहिँ दुखेको अलिअलि फिल हुँदो रहेछ, बट then सहनु सक्ने होइन। अनि त्यसपछि चाहिँ लास्ट लास्टमा चाहिँ अलिकति दुख्नु त दुख्यो, but then it was bearable guys. केटीहरूलाई पनि के के दुःख गर्नु परेको guys.
घाँटी दुख्यो।
Don't mind guys, this is my habit है।
so गाइस, सक्न आँट्यो अब चाहिँ, but it's paining now. नयमीको haircut first time हो उसको हेयरकट, तर होइन यो
कहिले काटेको पनि भएको छैन।
कहिले काटेको छैन नि, अलिअलि म आफै मिलाइदिन्छु कि त्यो अब मजाले त्योहरू त्यो फुर्किन्छ नि सानोमा, त्यस्तोहरू पनि गरेको छैन नि।
हजुर। ए, फ्रेन्च तपाईँले काटिदिनु भएको?
हो त,
चिटिक्कै काटिदिनु भएछ। कतिले कहाँ माथि पुऱ्याइदिन्छ त, हस्सैबाट काटिदिन्छ नि कतिजनाले।
म पनि मेरै काट्छु, म पनि उसकै काटिदिन्छु। यस्तो फेरि कस्तो लट्टा पर्छ,
पुरा लट्टो रहेछ नि।
के गर्ने?
तिमी त कलर गर्ने कहाँ हो बहिनी अहिले बेला?
गर्ने म कलर।
ल अलिक
बटरफ्लाई क्लिप लाउँछ,
नगर न, हातले नगर त, don't do that.
Butterfly clip लाउँछ अरे। चिन्दे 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 मिठाई किन्दे, चिन्दे मिठाई किन्दे।
सेटिङ गरिदिनु।
सेटिङ कस्तो कस्तो लाग्यो हेयरकट नानु?
दामी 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 दामी।
किन त त्यस्तो क्युट छ?
नेमीको हेयरकट पनि भयो। अब के हो, सेटिङ गरिदिनुहुन्छ ल नानाले। ओके, सेटिङ गरेपछि त अन्त कस्तो प्रिटी ब्युटिफुल देख्छ मेरो छोरीलाई। सो गाइज, this is नायमीको hair cut. यसको चाहिँ लेयर्स कट, बटरफ्लाई कट। नेमी हेर्नुहोस् त, हाई गरिदिनुहोस् न, कसले हाई गरिदिनु हुँदैछ? होइन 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 होइन। सो गाइज, हामी चाहिँ निस्किसक्यो र मेरो चाहिँ यतिको भएको छ। यो चाहिँ उकिन्छ अरे, लाइट हुन्छ अरे। सो फर्स्टमा चाहिँ यस्तै हुँदो रहेछ। And this is my new hair cut. So guys, आजको भिडियो यति नै। अनि म डे टु डे अपडेटको लागि चाहिँ अर्कै भिडियो बनाउँछु। सो आजको लागि यति नै guys, bye bye. I hope you enjoy.